विचित्र छ, विचित्र छ। जहाँ कतै ट्याक्सीभरि दुर्गा प्रसाईको यस्तो टाँसेर ल हेर्नुहोस्, बाघसहित दुर्गा प्रसाईको फोटो टाँसेर दुर्गा प्रसाईको घर हेर्न दुर्गा प्रसाईको गेट अगाडि यति धेरै ट्याक्सी छन्। यो दुर्गा प्रसाई सरकार हो कि सिंहदरबार हो कि दुर्गा प्रसाईको घरमा आएर दुर्गा प्रसाई चाहिँ गर्ने के होला? सत्तामा पनि छैनन्, आवाज उठाइदिने, बोल्ने, मिडियामा बोल्ने मात्र त होला नि, अरू कुराकानी के हुन्छ ल? यही कुरा गरौँ, सोधौँ के रहेछ खास कुरो। यहाँभित्रपट्टि यसरी मान्छे जम्मा भइरहनु भएको छ। यहाँको त बाहिर ट्याक्सीभरि सबै तपाईँको फोटो टाँसेन, बाघ र तपाईँको के हो खास कुरो? के भएर यस्तो भयो?
अब मन पराएको मान्छेहरूले कसैले भित्तामा फोटो टाँस्छन्, कसैले दिलमा फोटो टाँस्छन्, होइन? मन पराएपछि त्यस्तो हुन्छ।
पछिल्लो समय ट्याक्सीवालाले तपाईँले मन पार्न थाले।
मजदुरहरूको त अनि म मजदुरहरूको भलो चिताउने मान्छे हो नि, मजदुरको लागि लडिदिइरहेको छु अहिले,
ए यिनीहरू खास सिंहदरबारतिर नगएर अर्को ठाउँ नगएर तपाईँ घर अगाडि आएर घर चाहिँ किन घेरिरहेछन् आज ट्याक्सीले?
होइन? यस्तो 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 भयो। हेर्नुहोस्, यिनीहरू ट्याक्सीवालाको के रहेछ भन्दाखेरि तपाईँले के बुझ्नुहोस् भने कति दुःखको कुरा रहेछ। जम्मा यिनीहरूले 3000 कमाउँदो रहेछन्, 3000मा 500देखि 600 एप्स भन्नेले लाँदो रहेछ, एप्सले बसी बसी पठाओ इन ड्राइभरले।
पठाओ इन ड्राइभर।
ल यहाँ आउनुहोस् त, उहाँ पनि त्यस्तै पीडामा आउनुभएको।
हो।
पक्राउ परेको भाइ पनि आउँ।
ए
चौकीमा इन्सपेक्टरले केरकार यति गरेको गरे गरेको गरे, यसलाई त
हो
के के बोल अब बताउनु त तपाईँ।
पुरै ब्राउन सुगर जस्तो ज्यान मारे जस्तो गरे।
होइन, त्यस्तो अरू केही भन्नु भएन होइन। त दुर्गा प्रसाईको पछि हिँड्ने है, त दुर्गा प्रसाईको मान्छे, अब तेरो 12 बजी यहाँभित्र भयो त्यति भन्नुभयो होइन। तर त्यस्तो हेपेर चाहिँ हामीलाई यताउता हात यताउता हात हाल्ने काम चाहिँ गर्नु भएन होइन।
अनि 12 के के गरेर बज्यो त चौकीभित्र?
हजुर
12 बज्छ भनेर भन्यो नि प्रहरीले,
होइन, पुलिसले त्यति भन्यो होइन, हामीलाई त्यस्तो केही नराम्रो चाहिँ केही गर्नु भएन। जस त्यति तिमीहरू दुर्गा प्रसाईको पछि हिँड्ने, तिमीहरूको 12 चाहिँ बच्छ अब भनेर भन्नुभयो, त्यति भन्नुभयो होइन।
भनेको त्यति हो।
अनि बिचबिचमा फेरि हाम्रो साथीहरू गइदिनु भयो, हामी चारजना भित्र बसिरहेको थियो होइन। हामीलाई त कोही छैन कि हाम्रो बाहिर के हो कि हामी त देखेन नि त। जस उहाँ साथीहरूले बाहिर चाहिँ हामी छौँ, तपाईँहरू ढुक्क भएर बस्नु, हामीले तपाईँलाई छुटाउँछौँ भनेर एकजना कहाँ उहाँ सुन्नुभयो उहाँ त हो होइन, मेरो गाडी त्यहीँ थियो, गाडी त्यहीँ थियो होइन सर, म आफै लैदिन्छु नि त, गाडी तपाईँले लाने नै भयो, मेरो गाडी यहीँ छ, चाबी मसँग छ, म ल त्यहाँ राख्छु भनेको होइन, हामी लानुपर्छ भनेर मलाई झम्टिन आउनुभयो।
तपाईँले प्रहरीले लखटी लखटी समातेको थियो, किन लखटी लखटी समात्यो तपाईँलाई त्यसरी?
अनि म चाहिँ अलिकति भाग्न खोजेको, मलाई समातेर लानुभयो। तर मैले भनेको चाहिँ मेरो गाडी म आफै लान्छु नि त होइन, किन क्रेनमा हाल्नु पऱ्यो, म यहीँ छु, मेरो गाडी चाबी मसँग छ, म ल त्यहाँ लान्छु भनेको, यसलाई चाहिँ हाल भनेर च्यापासँग मलाई लगेर जानुभयो। त्यो अरू नराम्रो मलाई भित्र चाहिँ केही गर्नु भएन होइन। तर कुनै कुनै पुलिसले चाहिँ तेरो अब 12 वर्ष दुर्गा प्रसाईको पछि हिँड्ने त तेरो 12 वर्ष यति मात्रै चाहिँ भन्नु
12 बजाइदिन्छु त भन्नुभयो नि।
पछि चाहिँ कसको हिँड्न पर्ने रहेछ खास?
होइन। अब त अब हामी त अब उहाँको पछि हिँड्ने हो होइन, अब उहाँहरू कसको पछि हिँड्ने हो थाहा भएन, तर तेरो चाहिँ 12 बजाइदिन्छु, तिमीहरूको चाहिँ 12 बज्छ अब यहाँभित्र भन्नु हो।
त्यो चाहिँ अब यस्तो हुन्छ क्या भाइ,
राति त पक्कै बज्छ एकचोटि 12, दिउँसो एकचोटि बज्छ, राति एकचोटि बज्छ।
यस्तो भाइ अब सुन कुरो,
हो उहाँहरूले भन्नुभयो कि हामी दिउँसै तेरो 12 बजाइदिन्छु भन्नुभयो कि, तर उसको 12 चाहिँ बज्यो अहिले चाहिँ, हामी त निक्ल्यो नि त होइन, उसको चाहिँ 12 बज्यो। हो हो, उनीहरूको चाहिँ 12 बज्यो।
तस्करहरूले भन्ने नि यही हो। तस्कर यहाँ सुन्नु है त, मलाई 60 साल माघ 10 गते आर्मीले पक्रिँदा के भन्थ्यो थाहा छ? त्यहाँको आर्मीको कर्नेल त्यतिखेर ध्रुवबहादुर शाह हुनुहुन्थ्यो, अहिले त रिटायर भइसक्नुभयो। ध्रुवबहादुर शाहले मलाई के भन्नुहुन्थ्यो भने, कर्नेल हुनुहुन्थ्यो, उहाँले के भन्नुहुन्थ्यो भने त प्रचण्डे बाबुरामे त्यस्ताका पछाडि हिँड्ने तपाईँहरू, ती त टेररिस्टका पछाडि भनेर भन्नुहुन्थ्यो, भन्थे क्या त्यतिखेर आर्मीहरूको त्यो थियो। पछाडि आएर जर्नेलको फुली त्यही बाबुरामको हातबाट थापेको थियो क्या ऊ हाम्रो ध्रुवबहादुर शाहले जर्नेल हुँदाखेरि। भनेपछि नि एउटा कुरो के बुझ्नु पर्यो भने नि, यो कस्तो हुन्छ भने जसले राज्य सत्ता सञ्चालन गर्छ क्रूर तरिकाले नि, त्यसले बोल्ने शब्दै यही हो, 12 बजाइदिन्छु, 13 बजाइदिन्छु, अनि मजदुरमाथि यातना दिने होइन। अब यो पुलिसहरू पढेकै छैनन्, के गर्नु बिचराहरू। अनि माथि पढेर गएका अलिअलि अब राम्रो गतिलो मान्छे थियो भनेदेखि व्यापार गर्थ्यो, बिजनेस गर्थ्यो, कहाँ पुलिसमा जान्थ्यो?
सुन्नुहोस् त, तपाईँलाई त्यति बेला यातना दिँदाको साई नेपाली सेना ऊ पछाडिपट्टि त्रिशुल टोपी लगाएर हाँस्दै हुनुहुन्छ।
साँच्चै भन्नु भनेदेखि साई नेपाली सेना यहीँ हुनुहुन्छ।
अनि
अहिले मेरा सबै गाडीहरू नै साई नेपाली, त्यतिखेरका साई नेपाली सेनाकै केटा छन्। ऊ त राम धिमाल, धिमाल तिमी मलाई थुन्दाखेरि तिमी उही थियौ होइन? साराले मलाई थुन्दाखेरि उही थियो,
ए त्यति बेला के सम्बन्ध हो रामदाईसँग तपाईँको?
त्यतिखेरको सम्बन्ध होइन, उनीहरू थिए। तर एउटा कुरो के बुझ्नु भने नि, मैले हिजो मात्रै पुलिसको आइजी साहबलाई भने, आई साहब त्यो ड्राइभरहरू त्यो मजदुरलाई लगेर के थुनिराखेको भनेको मुद्दा चलाउँछु त मुद्दा रवि लामिछानेलाई चलाउनु नि, मुद्दा धनराज गुरुङलाई चलाउनु आइजीले होइन, मुद्दा केपी ओलीलाई चलाउनु, भुटानी शरणार्थीको
ल रामदा यता आउनुहोस्।
नेताहरूलाई छुनै हुँदैन नि।
मुद्दा उसलाई चलाउनु नि, आर्जु देउपालाई चलाउनु होइन। मुद्दा चलाउने मान्छे देखाइँदैछ त। यस्ता सर्वहारा वर्ग भुइँ मान्छे जो शोषित छ, पीडित छ, मैले भने नि यो व्यवस्था परिवर्तन होस् कि गरिबका हातमा एक एकवटा ट्याक्सी चाहिँ नि फ्रीमा आए, राज्य व्यवस्थाबाटै आयो। किन आयो भन्दाखेरि केपी ओलीले वृद्ध भत्ता केपी ओलीको बुवाको घरबाट ल्याएर बाँडेको हो, हामीले बुझाएको ट्याक्सबाट बाँडेको हो।
सुन्नुहोस्, यति बेला उहाँ ट्याक्सी चालकलाई नयाँ ट्याक्सी चाहिएको छैन, उहाँको ट्याक्सीको सिसा फुटाइदिएको छ, त्यो सिसा चाहिँ फेरिदिनु पर्ने अवस्था छ।
त्यो टिक सिसा फेरिन्छ, त्यो टेन्सन छैन। मैले यसरी पनि भनेको छु, म क्लियर कुरो भनेको छु। अब आन्दोलनमा भिड्ने हो, ट्याक्सी फुट्यो भने नि भोलि ट्याक्सी व्यवस्था परिवर्तनपछि नयाँ ट्याक्सी दिने हो, सबै व्यवस्था हुन्छ, औषधि उपचार गर्ने हो, नेताको जस्तो ढाँट्ने होइन।
मङ्सिर 7 मा ती ट्याक्सीहरूको भूमिका के हुन्छ बताइदिनुहोस्।
होइन, मङ्सिर 7को मा त तपाईँले हेर्दै जानुहोस् के हुन्छ भन्ने कुरो। यी सबै थुनामा परे हेर्नुहोस्, यस्ता मान्छे, यस्ता मान्छेलाई अनि म पुलिसलाई, म आइजी साहबलाई, अरू पनि आउँदैछ, आइजी साहबलाई, बसन्त कुँवरलाई, तपाईँ जन्मिनु भएको कहाँ भन्दाखेरि अर्घखाँची सन्धि खर्क होइन।
ए कस्ता सोझा सोझालाई हुनेछ है
म तपाईँलाई आज दिल खोलेरै भन्छु, तपाईँ मेरो पारिवारिक रिलेसन पर्नुहुन्छ, तर तपाईँसँग मैले कहिल्यै सहयोग मागेको थिएन।
ज्वाइँ।
तपाईँ मेरो ज्वाइँको भाइ हो, मैले आज दिल खोलेर भन्नुपर्दा। तर तपाईँले हिजो मसँग जुन व्यवहारले जुन तरिकाले देखाउनु भने साँच्चै पुलिसको व्यवहार देखाउनु भयो क्या। म एउटा त होइन, मलाई साह्रै हिजोदेखि चित्त दुखेको छ क्या। मुद्दा चलाउँछु भन्नुभयो, मुद्दा चलाउनुहुन्छ भनेदेखि म आइजी साहबलाई के भन्छु भनेदेखि तपाईँको फुली हो, तपाईँको मैले मेरो श्री सम्पत्ति दिँदा तपाईँको फुली आउँदैन, तपाईँ नेपाल सरकारको सिन्दुर पहिरेको मान्छे हो। मुद्दा चलाउनुहुन्छ भनेदेखि नि उहाँहरूलाई चलाउनुभन्दा, यस्तो अनुहारलाई मुद्दा चलाउनुभन्दा, यहाँ हेर्नुहोस् त अनुहार कस्तो छ, चलाउनुभन्दा रवि लामिछानेलाई चलाउनुहोस्, धनराज गुरुङलाई चलाउनुहोस्, आर्जु देउपालाई चलाउनुहोस्, केपी ओलीलाई चलाउनुहोस्। अनि मलाई के भन्नुहोस् भने दुर्गा प्रसाई अब तँलाई पनि यिनीहरूलाई चलाएँ, अब तेरा यी मजदुरलाई पनि चलाउँछु, तँलाई पनि थुन्छु भनेर आउनुहोस्, म हातकडी लगाएर जान तयार छु, म हातकडी लगाएर जान तयार छु। मैले साह्रै साह्रै चित्त दुखेर भनेको। र 5 महिना पछाडि नि उहाँहरूको जागिर गएपछि त बाटोकै वास्तव हो नि, पुलिसका पूर्व आइजिपीको हालत देखेको छैन, डिआइजीको एआइजीको हालत देखेको छैन, म्यारिज खेल्ने बस्ने न हो, अरू त के चाहिँ गरे।
आउँछन् तपाईँको अभियानमा आउँछन् त नि।
अनि यस्तै सेक्युरिटी गार्डको के अरे इन्चार्ज हुने अफिस खोलेर अनि त्यहाँबाट आउँछन् र अनि त्यहाँबाट होइन तपाईँकोमा फलानु मेडिकल कलेजमा लगाइदिनु पऱ्यो, फलानु लगाइदिनु पऱ्यो, यही होइन।
आइजिपीसँग तपाईँ रिसाएर हुन्छ चाहिँ के चाहिँ?
होइन, म रिसाएको होइन क्या, मलाई चित्त दुख्यो क्या। देशको आइजिपीले त्यस्तो खालको व्यवहार गर्दैन। के छ मुद्दा म हेर्छु,
होइन, तपाईँ त विद्रोही हो नि, विद्रोह गर्ने मान्छेलाई त राज्यले समातेर थुन्ने भन्छ, उहाँले त आदेशको पालना गर्ने भयो, आदेशको पालना गर्नुभयो होइन?
आदेशको त्यस्तो पालना हुँदैन क्या। आइजी भनेको एउटा संस्था हो, पुलिस भनेको एउटा संस्था हो, आर्मी भनेको एउटा संस्था हो। त्यही व्यवहार आर्मीले गर्यो भने के हुन्छ, के हुन्छ? तर त्यसले गर्दाखेरि उहाँहरूलाई म एउटा कुरा के भन्छु भने नि, यस्तो मजदुरमाथि बर्बर तपाईँहरूले दमन गर्नुहुँदैछ होइन, यिनै मजदुरले उठाएको गरेको मेहनतले गर्दाखेरि आज तपाईँहरूले फुली लगाएर गाडी चढेर हिँड्नु भएको छ।
हजुर।
कसको पसिनाबाट हिँड्नु भएको छ? 3 करोड 4 करोडको गाडी चढ्नुहुन्छ, कसको पसिनाबाट चढ्नु भएको छ? यिनै मजदुरले गर्दाखेरि होइन।
उहाँलाई धेरै नभनौँ, फेरि भोलिको दिनमा तपाईँले च्याप्पै उठाएर लगाएर थुनिहाल्नुभयो नि। अनि
मलाई के हेर्न थुन्नु होइन, लगाएर थुन्नु न, म त जहिले जान तयारी छु त। ऊ साई बाबा जस्तो भाइ आउनुभयो, उहाँ आउनुहोस् त भाइ, यता आउनुहोस् त।
उहाँ पनि ट्याक्सी चालकै हो।
ट्याक्सी चालक होइन, आउनुहोस् भाइ।
साई बाबा जस्ता सबै दुर्गा प्रसाईको अभियानमा।
मलाई साह्रै चित्त दुखेको हिजो चाहिँ आइजी साहबसँग, यहाँ हेर्नुहोस् त साई बाबा जस्तै हुनुहुन्छ भाइ, नाक पनि त्यस्तै छ, ट्याक्सी ड्राइभरै हो।
उहाँ ट्याक्सी ड्राइभरै हो, मजदुरै हो।
ल त्यसले गर्दाखेरि अब खोइ त्यो कार्यक्रम गरौँ।
ल आइसक्नु
यस्तो के भन्छ, राज्य
राज्य विरुद्धको अपराध।
अपराध देशद्रोही मुद्दा लाउने अरे लगाउनु होइन, ठिकै छ, अदालत छँदैछ, जाउँला होइन, मलाई केही छैन होइन, म जान तयार छु।
अरनीको ड्राइभर हो उहाँ चाहिँ, बाटोमा हिँड्दाखेरि परेको
हजुर, उहाँहरू तिनजना ल यो
हामीसँग एकजना पर्नु भएको थियो, बाटोमा हिँड्ने मान्छे चाहिँ पर्नु भएको थियो क्या।
ल हेर्नुहोस्,
हो, बाटोमा हिँड्ने मान्छे भन्दा नि ड्राइभर त ड्राइभर, अरनीको बसको ड्राइभर चाहिँ हुनुहुँदो रहेछ होइन।
ल ल ल ल सर यता आउनु त।
आजदेखि तपाईँ पुलिसले नेता बनायो नि।
ल तपाईँहरू नेता हो, मजदुरको नेता हो, अब विद्रोहमा सशक्त रूपले तपाईँहरू उत्रिनु पर्छ है।
मैले तपाईँलाई एउटा कुरो के भने नि, 20,000 ट्याक्सीलाई यहाँ सुन्नुहोस् है, हेलो यता आउनु न, खोइ तपाईँ पनि आउनुहोस्।
ल गाडीको साथीहरू आउनु।
20,000 ट्याक्सीलाई यता आउनुहोस् है, 12,000 मात्रै छ।
ट्याक्सी त 12,000 मात्रै छ अहिले।
मैले 20,000 ट्याक्सीको कुरा गरेँ, 12,000 ट्याक्सीको 12 पञ्चे 60, इन्डियाबाट किनेर ल्याउँदाखेरि 12 पञ्चे 60, 60 करोड रुपियाँ पर्दो रहेछ।
हजुर।
भनेपछि त्यो बिजुलीको पैसा मात्रै 52 अर्ब जुन छुटिदिएको छ नि, त्यो मात्रै 1 अर्ब मात्रै छुट्याउँदाखेरि नि जम्मैलाई फेरि ट्याक्सी हुने रहेछ। हो कि होइन? हो कि होइन?
यहाँ आइपुग्नु भयो, यहाँ भाइ।
होइन? अर्को भाइ हिजोको तपाईँ पनि थुनामा पर्नुभएको होइन?
हिजोको
गाडी थुनामा परेको।
गाडीमा पर्नुभएको
गाडीले लियो, ड्राइभरलाई जेल।
अब कोही छ भने आइहाल्नुहोस्।
त्यसले गर्दाखेरि तपाईँहरू अब एउटा कुरो के बुझ्नुहोस् भने यो व्यवस्था परिवर्तन गर्न लागौँ। काङ्ग्रेसका युनियनका सँग नलाग्नुहोस्, एमालेका युनियनसँग नलाग्नुहोस्। यिनीहरू भनेको सबै एनजिओ आइएनजिओको नि आएको पैसो तपाईँहरूलाई देखाएर, तपाईँहरूका फाटेका लुगा देखाएर आएको पैसा खाने हुन् यिनीहरूले। हामीलाई केही एक रुपियाँ खानु पनि छैन, लिनु पनि छैन, दिनु पनि छैन। यो व्यवस्था परिवर्तन गर्न जम्मैजनाले सहयोग गर्नुहोस् मङ्सिर 7लाई। र आउने असोज 7 गते छ है फेरि, होइन? र यो पम्पलेट पनि नि यी पम्पलेट छन् नि, यी पम्पलेट एक घर एक ट्याक्सी एक पम्पलेट एक ट्याक्सी।
जन्मजात यस्तो हो तपाईँ कपाल?
यस्तै हो।
भनेपछि स्याम्पू चाहिँ अलिक धेरै खान्छ यसले।
स्याम्पू चाहिँ धेरै खान्छ।
अनि कपाल देखेर तपाईँलाई पर्पोज मन पराउने कोही पर्पोज आउने भएको छैन अहिलेसम्म?
हाम्रो बे भइसक्यो, त्यो प्रपोजल आए पनि अब त्यसलाई मनाइ गरिन्छ।
बाहिर भन्नु भएन होइन, कति भएको छ भित्र त।
ल ठिक छ, ठिक छ। तपाईँको साँच्चै कान छ कि छैन?
हजुर कान छ नि।
कान ए सब छेकिँदो रहेछ यो कपालले।
शान्तिपूर्ण आन्दोलन गर्नको लागि उत्रे हौँ। हाम्रो माग केही केही माग छन्, त्यो मागहरू बुँदाहरू छन्, त्यो बुँदाहरू छन्। हामी त्यो बुँदाहरू अहिले केही छिनमा तपाईँहरूसँगै मिलेर अपडेट गराउनेछौँ।
अब ट्याक्सी नै हिँड्न दिँदैन काठमाडौँ। अब यता पनि सबैभन्दा पुरानो हुनुहुँदो रहेछ व्यवसाय नै, पूर्व अध्यक्ष पनि हुनुहुँदो रहेछ र अहिले एउटा सङ्घको अध्यक्ष हुनुहुँदो रहेछ।
पूर्व अध्यक्ष
अब हामी एउटा मिटिङ गरेर भाइहरू अब हामी सबैजना एक ठाउँमा आएका छौँ है भाइ। अब यो राइडर सङ्घ पनि एक ठाउँमा, राइडर सङ्घ हामी सबैजना एक ठाउँमा छौँ। तपाईँलाई केही कुरा छ भने अब साथीहरूसँग राखिदिनुहोस्।
मैले
होइन,
के भन्छु भने हाम्रो पार्टी ट्याक्सी हो। म अहिले उहाँले के भन्नुभयो भनेदेखि अब तपाईँलाई नेता बनायो भनेर थाहा लगाइदिनु भयो, मलाई खुब खुसी लाग्यो। तर के भने हाम्रो पार्टी नै ट्याक्सी हो। हाम्रो
होइन, म तपाईँलाई अब एउटा कुरा सुनाउँछु। अब यहाँ सुन्नु है त, म एउटा कुरा भन्छु। तस्करहरूले एउटा कुरो के बुझ्न जरुरी छ भने नि, उहाँ एउटा मजदुर मात्रै होइन, उहाँको छोरो नेपाल टपर डक्टर आँखाको लागि, भोलिको सन्दुक रुइत हो भनेको कुरो बुझ्नुभयो। अर्को छोरो के हो? Zoology engineer. उहाँ संसारमा सबैभन्दा धनी मान्छे हो। किन भन्नु न, मैले अरूको सेवा गरिरहेको छु भन्नुहुन्छ क्या। मलाई त उहाँको कुरा सुन्दा लक्ष्मीप्रसाद देवकोटाको याद आयो क्या। ल, र अनि उहाँले के भन्नु भने म भाइहरूलाई सहयोग गर्छु, मेरो पैसा खर्च गरेर सहयोग गर्छु भनेर आउनुभएको हो नि तपाईँ।
ठुलो उ गर्नुभयो। म एक पैसा पनि म दुर्गा प्रसाईको एक पैसा पनि मलाई चाहिएको छैन। म हिँडेको, रोटी खाएको, चिया खाएको मै गर्छु, सम्पूर्ण खर्च मेरो लागेको म गर्छु। मैले अर्काको हात थापेर चाहिँ मैले काम गर्दिनँ, बरु आउँदै आउँदिनँ।
तपाईँले ट्याक्सी चलाएरै सर, तपाईँले ट्याक्सी चलाएरै छोरालाई डाक्टर पढाउनु भयो?
एकदम राम्रो। ल हेर्नुहोस्,
यो व्यवसायमा राम्रो पनि थियो, हिजो राम्रो पनि छ। र अहिले मैले भन्न खोजेको के भने सबै व्यवसायी साथीहरू अहिले ट्याक्सीको मार मुद्दाहरू धेरै छ। 6-7 लाख रुपियाँ बढी तिर्नुपर्छ, ठाउँ ठाउँमै कर तिर्नुपर्छ, ट्राफिक पुलिस दुर्बिन लिएर लुकेर बसेर चिट काट्छ। त्यस्तो होइन नि, मान्छेले लुकेर बसेर चिट काट्ने हो। मान्छेले त थाहा दिएर तैँले गल्ती गरिस् भने रियलाइज गराएर गर्नुपर्छ। यस्ता विभिन्न किसिमका माग मुद्दाहरूमा पर्दाखेरि हामी सबै एक हौँ भन्न खोजेको। हिजो परेको भाइ है तपाईँ है, ए तपाईँ है हिजो परेको, उहाँहरूको आत्मबल गिरिसकेछ। बेलुका म कति बजे आइपुगेको थिएँ तपाईँहरूलाई भेट्न? लगभग त्यतिखेर आइपुगेको थिएँ। 2 बजीदेखि खोज्दा खोज्दा फेला पारिनँ, पछि फेला पारेर उहाँ आएँ। उहाँहरूलाई मैले केही गर्न सकिनँ। अब देशद्रोही मुद्दा लाग्ने नै भयो, उहाँहरू जेलमा सर्ने नै भयो भन्ने भइसकेपछि अब के गर्ने, तपाईँहरू नआत्तिनुहोस्, मैले सक्दो तपाईँहरूको एक पैसा नलिकन, होइन भाइ?
हो, उहाँ हामीलाई भित्रै गएर भन्नुभयो, म फ्रीमा तपाईँहरूको मुद्दा म लडिदिन्छु भनेर भन्नुभएको हो।
मैले एक पैसा तपाईँहरूको फ्रीमा म लडिदिन्छु, वकिलको खर्च म गर्छु, वकिलको खर्च नि म गर्छु, फ्रीमा म लड्छु।
लाइनमा बस्नु, लाइनमा।
यो मैले तपाईँहरूलाई चाहिँ वचनबद्धता दिएँ। अब ढिलो चाँडो जहिले निस्किनुहुन्छ निकाल्ने प्रयास गर्छु। तपाईँहरू मनोबल नगिराउनु भने हो कि होइन?
हो, हजुरले त्यति हामी ढुक्क भएर त बस्न पायो नि।
मनोबल चाहिँ बिल्कुल त्यसपछि उहाँहरूको मुहारमा एकदम हँसिलो ऊ आयो। यो नै मलाई खुसी लाग्यो। जिन्दगीमा मैले यति बोल्न पाएँ, यति गर्न पाएँ। रुजी रुजी गएको पानी परेको थियो है, रुजी रुजी गइयो, साथीहरूको यस्तो भयो।
हो।
तर हामी पनि के हो भने हाम्रा सङ्गठन, हाम्रो यो विभिन्न 10-8वटा सङ्गठन छ, यो सङ्गठनले यही बेला हो काम गर्ने। उहाँहरूले पढाइ कति होला, चेहरा देख्दै थाहा हुन्छ नि उहाँहरूको पढाइ कति होला।
हो।
उहाँहरू भाइहरूको यही व्यवसायबाट गरिरहेको कहिले कहिले जानेर कहिले नजानेर गल्ती हुन्छ। गल्ती भयो भन्दैमा पनिसमेन्ट जिन्दगीभर कालो लाग्ने कुरो त गर्न भएन नि। त्यसैले हामी एक भएर।
साई बाबा जस्तो चालक हामीले देख्यौँ यहाँ भर्खर।
बाफ्रे, कपाल त युनिक रहेछ त है।
दामी।
के नाम हो तपाईँको?
विमल योन्जन।
हिमाल योन्जन। कति वर्ष हुनुभयो?
हजुर, म भयो 24 25 26 27 भयो भनौँ न।
यो तपाईँले टाउका के लाएर आउनु भयो यो आज?
26-27 वर्ष हुनुभयो। अनि
के पनि लगाएको छैन, कपालै हो, नेचुरलै हो।
यो कपाल हो तपाईँको? ए कपाल नि यस्तो हुन्छ?
यस्तै हो।
खै यसो बाहिर देखाउँ त घाममा, उसमा उज्यालोमा।
ल
ए प्रभु।
बाफ्रे बाफ्रे।
साई बाबा।
अनि कति वर्ष भयो तपाईँले ट्याक्सी चलाउन थाल्नुभएको?
मैले अहिले 2 वर्ष जति भयो, 2 वर्ष जति।
2 वर्ष। यो ट्याक्सी आफ्नै हो कि भाडाको?
यो अब भाडा जस्तै भनौँ, किस्तामा अब किस्तामा अब ब्याङ्कको अब फाइनेन्सै भनौँ न, त्यही हो।
ए ए ए ब्याङ्कको।
दुर्गा प्रसाई घरमा चाहिँ किन आउनुभयो त ल भन्नुहोस् त आज ट्याक्सी लिएर?
आज अब के भनौँ भने यो अनलाइनको बारेमा अलिक कि त मिटर हटाउनु पऱ्यो कि त अनलाइन हटाउनु पर्ने हाम्रो माग छ।
त्यसको लागि त सिंहदरबार पो जाने हो त, यहाँ किन आउनुभयो त? उहाँ त ठाउँमा हुनुहुन्न अहिले।
अब यहाँ त अब जस अभिभावक जस्तो छ उहाँ त, त्यसको लागि हामी गुहार माग्न आएको, यहाँ गुहार माग्न आएको।
ए ए गुहार माग्न यहाँ आउनुभयो है।
अब अरू कहीँ भएन सुनाइ, अब हामी त यहीँ आउनु पऱ्यो। अब यहाँबाट अब कार्यक्रम भएर अब बाहिर निस्किन्छ। त्यही।
अब यहाँ तपाईँहरू आउँदा पनि त तपाईँलाई धरपकड गर्ने, समाउने, थुन्ने, यहाँ आउनु नदिने गरिरहेको छ सत्ताले होइन?
हजुर हजुर।
यहाँबाट तपाईँले न्याय पाउने सम्भावना छ र?
अब धेर समय छ भनौँ न, आश हुन्छ सबैलाई, आश त भइहाल्छ।
भनेपछि जाने ठाउँ कहीँ छैन, कसैले सुन्दैन, दुर्गा प्रसाईले छुन्छन्, बोली दिन्छन्, तैपनि न्याय मिल्छ कि भन्ने एउटा आशा लिएर यहाँ आउनुभयो है।
जाने ठाउँमा त्यही कहीँ सुन्छ भने हो, आशा लिएर हो।